लु आज पनि सब्जी चाहिँ दुईजना इस्कुस तास्ने बेलामा आइपुग्यो है।
अलिकति गुलियो भएछ। मुसा हेर न कस्तो छ।
आज दिवालीमा आउँछ भनेको त 1.5 महिना टक्कै भयो त। दुईजना कुकहरू यहाँ भान्से गर्दै। के हो मिरा दिदी त्यो?
यो रञ्जना भण्डारीको गिफ्ट।
ए भारत ए डेबिट चाहिँ छ। यो चाहिँ बैमको अचार मुलाको। अहिले भने चाहिँ मैले बिहानको ब्रेकफास्ट रेडी गरिसकेँ है। यहाँ चाहिँ पाक्दैछ चिया मर्निङको। चाहिँ मौसम पनि यस्तो धुम्म है, जाडो मौसम भइरहेको छ। उँधो उँधो योतिर तुफान आएर होला है यस्तो भइरहेछ मौसम। बहिनी पनि स्कुलको लागि रेडी भयो, आजदेखि इक्जाम है। कस्तो गर्ने हो आज के छ?
म्याथ।
म्याथ छ अरे। ल आज बहिनीको बेस्ट अफ लक छ है। खै गुड मर्निङ भन्दैन?
गुड मर्निङ सबैजना, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
सबैजनाले बेस्ट अफ लक दिनुहोस् होला हाम्रो बहिनीको आजदेखि इक्जाम है। बाबा पनि उठेर, बाबा गुड मर्निङ।
Good morning.
भर्खर निन्द्रा पुग्यो,
अहिले उठेको,
खाजासाजा रेडी छ, बुहारीले अघि बनाइदिइरहेछ। अब गएर खा, अब पूजासुजा गरेर खाजा खाँदा हुन्छ।
मुख सुख धोएर बसेको, भोलि
टक्क रेडी भएछ। के भयो, ग्यास भयो?
गर्दैछु। के
साग र इस्कुसले ग्यास भयो होला बाबालाई पनि। पुरा जाडो भयो बाबा आज त, कोटमा पो छ त बाजे त। यस्तो तातो तातो लुगाहरू त सबै राखेर जाडोमा चाहिँ हो, कोटहरू छ लाउनु छैन जाडोमा, अन्त सिउ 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 गर्दै हिँडेर तातो हुन्छ नि, जाडो भएर पुरा बाबालाई चाहिँ ह्यान्डसम देख्दो रहेछ त बाबा। आज पनि आगो फुकेर है पानी चाहिँ तताइराखिदिएको छु। हिजो चाहिँ ढिलो भयो नि त खाना अलिकति, त्यही भएर आज चाहिँ म छिटो भयो। आगोहरू फुकेर पानीहरू तताइदिइराखेको छु, कोही पनि आएको छैन अहिले आउनु चाहिँ है। पानी उम्लिँदै गर्छ। लु आज पनि सब्जी चाहिँ फर्सी है, अस्ति आधी पकायौँ आधी चाहिँ आज है, एकैचोटि चाहिँ मिठो हुँदैन भनेर चाहिँ ग्याप गर्दै आज चाहिँ फर्सी नै पकाउने है। यसमा चाहिँ इस्कुस मिसाउनुपर्छ होला, यो काट्दै गर्छु। आज चाहिँ दिदीहरू पनि आइपुग्नु भएको छैन नि त सघाउनेहरू है, घरको काम सकेर आउनुहुन्छ, त्यही भएर अब म यो चाहिँ काट्दै गर्छु।
अर्को भाँडा ल्याउनु पर्थ्यो होला हौ, सानो सानो बनाउनु पर्यो। सानो लानु पऱ्यो भन्ने नहाल्दै
हिजो जाउन लगाउनु मैले ओइ फर्सी लगेन त, त्यो टिक्कै के पकाइदिइरहेको छ अरे। यसो सोचेँ त्यो फर्सी बिग्रियो,
उयो तर नबाँडी नहालेको राम्रो रहेछ त।
फर्सी
आज जाने नै थिएछ।
पाइन्छ नि सब्जी त। पुरानो त उयो पनि ल्याइरहनु भएको छ सेतो इस्कुस पनि मिसाइदिनु फेरि हो चाहिँ साग मात्रै भुटिदिनु भएको, सागै फुक्यो भने भुटिदिनु।
हो लन्चो घटाउनु पर्ने छिटो तर घरि हिजोको जति नै बोल्छ न, पातला पातला काटै जस्तो जस्तो पाक्दैन। के हो पैसा हरायो
कहाँ हो होइन
अन्त?
के गर्दैछु गर्दैछु।
न एक घन्टा पछाडि पनि आएको।
भोट दिनु पऱ्यो नि।
काट्यो ढुक्कै हुन्छ मलाई, अलिकति भए पनि थप क्या। बादल पनि आएछ पुरा तल, खेतमा गइरहेको छ
को चिसो परेर हुन्छ पैँचीमा भनेर सम्झिरहेको थिएँ। तर टमाटर त चाहिन्छ परिहाल्नु पऱ्यो भनेर आएको।
होइन नि त, पर बाबु महँगो भइरहेको त होइन।
गाउँमा त भन्छ बुहारी भन्छ कि अरे भन्छ,
अरे
नानीले के भन्छ।
बाबाले पनि पठाइयो झन् त, बाबाले पनि पठाएँ। यहाँ चिया पकाउँदै गरेको यो दुईजनाले काटिनुहुन्छ, तपाईँले दाल बसाउनुहुन्छ नि त। त्यहाँदेखि म भात बसाउँछु कि छिटो पानी उम्लिरहेछ भातको त। कत्रो कत्रो काट्यो अब सुक्खा पनि नबनाइदिए यो पनि अलिक ग्रेभी टाइपै बनाइदिनु, मिठो हुन्छ नि ग्रेभी।
खर्सानी त जिरा लसुन माटो खेल्दैछ, यसको हातखुट्टा फुट्छ होला डरलाग्दो।
नानी हातखुट्टा फुटोस् न, लुगा मैला होस् न। यो गर्नु त माथि भाइ सुतेछ नि त, भाइ त निमा भन्दै आएको थियो अघि। बडी के गर्दैछ अरे, थुक्पा खाँदैछ अरे हो। म पनि खाइकन आएको, पिरो बनाएको रहेछ क्या आमा भन्दै थियो।
वा पुगेन त हाउडीमा, दिपकले नखाएको
ए पिरो थुक्पा खाइकन आएको भन्दैछ त मलाई। अन्त बडी थुक्पा के को नि त नि, पिरो थुक्पा बनाएको खाइरहेको भन्दै तपाईँकोमा भन्यो हौ।
होइन, उयो नितारकोमा होला। मेरोमा पुगेन त, दिपकले नखाएको क्या हौ। त्यही अलिकति खाएँ, अलिकति खाएँ होइन मैले।
हो त्यस्तो
अन्त भाँडासाँडा मोल्यो अरे, एउटा भाँडा यहाँ
त्यसै भयो होइन, यसले खाएर आएको थियो, मुख पहेँलै बनाएर आएको थियो नि त। खान्छ के खाएर आएको पिरो।
तल खायो होला नितारकोमा के खानु खायो नि मेरोमा त खाएन।
बडी के गर्दैछ भाइ भनेको, खै के गर्दैछ थुक्पा
यो भुटी दिइहाल्नु नि भन्नु थाल्यो कि, हतार हतार तपाईँको भुटी म त पकाउनु पनि भएन, दाजुलाई पनि त्यही दिएँ होइन।
कहाँ गएको त्यो बजार?
ऊ सरोजको उयो आयो अरे नि त नम्बर प्लेट कि, अन्त त्यसको लाइसेन्स छैन होइन, अन्त दिपकको छ, अन्त दिपक नगई भएन, म पक्रिनँ त फेरि।
ए के चाहियो?
सिमेन्ट
विनोद त बाँदर खेद्नु गएको छ नि। सिमेन्ट उपर छ, लानु न। यसको सक्यो बाँदरले। नरेन काकाले मचानपट्टि खेदेको जस्तो लाग्यो नि त।
म त
ठुक्क नरेन काकालाई ल्याइमाएर हौ हुँदैन, बुद्धि पनि नपुगेको है।
भात यिनीहरूलाई यो उयो भुटिदिन्छु, त्यहाँबाट चाहिँ भात पकाउँछु भनेर त आइ त हालेँ, दाजु पनि त्यही थिएँ।
मै हौ छिटो पऱ्यो
बेलुका ठिक भयो नि हौ भात
हाम्रो चाहिँ उफ्रेको।
एकजना दुईजना, म त कम्ती हुन्छ जस्तो लाग्दै थियो हौ।
आज त यस्तो हुन्छ, उहाँ मुखले पारेको आफै फर्सी देख्न मुखले पारेको। तपाईँलाई ल्याइमायो भए पनि त्यस्तो तल मोही थियो नि भनिरहेको थिएँ कि। जन्त्री बढी ऊ कसले टेरेन जक्रेर मैले गयो के खानु हुँदैन अरे हौ। आजको सब्जी पनि दामी छ,
ल आज चाहिँ सब्जी कम्ती हुन्छ होला।
फर्सी होइन हौ, यसमा कहाँ हुँदैन कम्ती, मिठो हुन्छ नि। अब चाहिँ भात पनि बसायो, आगो पनि दामी बल्यो आज चाहिँ। डल्लै हालिदिइरहेको छु यसको पैङको दाउराहरू चाहिँ चिर्नै बन्छ।
मैले नि त देखेँ कतिको लड्यो के भयो।
डढेन चाहिँ भात पनि उम्लिनु थाल्यो। आज चाहिँ छिटो छिटो बसाइदिएको खाना।
आगो मजाले बलिरहेछ अरे।
खा नखा मुसुरीको दाल इस्कुस भन्दा हो भनेको काम गर्नेहरूले।
त्यही त अहिले त अन्त त्यही त छ नि, इस्कुस फर्सी फेमस सब्जी हाम्रो अहिले त्यही नै छ। तिमीहरू भनेको मम्मी
अब हेर त नकाटी त छ नि यसरी
दुईजना इस्कुस तास्ने बेलामा आइपुग्यो।
खालि हुनुपर्छ नि त। बिहान त भात खानु पाएको पाएकै म
खाना पनि नखाइ गयो होला हिजो। गेल्याङ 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 फेरि त्यतिलाई। खाना पकाउने ड्युटी मेरो हो, पाक्यो। अब सब्जी पकाउने ड्युटी कसको? कराई बसाइदिइरहेको छु, कराई खरी डढ्यो। लु कराई पनि बसाइदिइरहेको छु। सब्जी चाहिँ कसले पकाउँछ? भात चाहिँ मेरो ड्युटी थियो, पाक्यो, भर्साइदिइराखेको छु है।
के हालेको मसला? कोही बेला भान्से पनि चेन्ज हुँदै पकाउन है,
आज सवितालाई छोडिदिएको किचन भित्र हेड कुक छैन भने के गरौँ र कता पकाउँ?
कोही बेला टाउको
सविता, हेड कुक छैन भने के पकाउनु कता?
उसलाई त बोलाएर हुन्छ के गरेर हुन्छ, एकैछिन यहाँ हेरिदिनु नि यो के हो भनेर बोलाउनु पर्छ नि।
हेड कुक छैन भने त यहाँ त।
रिसार्दै गएर भए पनि है।
भाउजू बाबालाई अलिकति के पकाइदिनु भित्र।
के पकाइदिनु?
ऊ इस्कुस
किन यहाँ पकाएको के हुन्छ?
फर्सीहरू खाँदैन नि त बाबाले। इस्कुस पाकेर हाल्दैन त होला फर्सी
ए र त उयो आयो त यहाँ, न त्यो त आउँदैन नि यो मसला
के? अँ बाबाको बदलीमा त आउँदैन नि, बाबाले मसला खाने बाबु। अन्त बाबालाई त भित्रै
भोलि त्यो भुलीलाई अरे लसुन चाहिँ पुग्छ होला है।
छाला पातला।
अझै कराइनै सक्यो त
पहिला इस्कुस पकाएर आलु चाहिँ बेसी है।
किन हो?
जेर्किन आज सविताले स्पेसल पकाउँदैछ अब फर्सी र इस्कुस।
सजिलो लाग्छ यसले लोभ काटिएर क्या मान्छे अत्तालेन
कस्तो हतार भएको है। फेरि आगो नबलेको नि त हिजो भाउजूले।
पिरो हालेको पिरो अचार क्या त के गरेर खोर्सानी हाल्नु?
पिरो टोक्छ नि खोर्सानी, टोकेरै खान्छ हौ, केटाकेटीले पनि खान्छ नि।
मैले ल्याएको पनि त्यस्तो छैन पिरो, एक फाल मात्र भएको नि।
त्यति बेला यति दिएको भए नि
पाक्दैछ बाबाको लागि स्पेसल सब्जी चाहिँ फेरि यहाँ चाहिँ इस्कुसको मसला बेगरको है। चाहिँ
मैले त हालेँ त जिरा र लसुन। इस्कुसमा त जिरा ए लसुन हाल्दैन।
अदुवा त हाल्दैन होइन, कुकहरू पनि निकाल्नुपर्छ त कुकहरूलाई नि।
डढेको छैन।
फेरि फेरि कुक छ दिनै पछि, कान्छी मात्रै बिचरा हिजो पनि आएको।
मैले त खाएको मात्रै देखेँ। पानी हाल्नु हो अलिअलि।
ल आजको दिन चाहिँ यस्तो भइरहेछ, धुम्म भएर है, घाम पनि हल्का लागिरहेको छ। म चाहिँ तल काकीकोमा जाँदैछु है, मही पारेको छ अरे, मही लिनु जाँदैछु काकीकोमा। यस्तो भइरहेछ मौसम। खानापिना चाहिँ अब रेडी भइसक्यो, मही लिएर आएर चाहिँ दिनुपर्छ है काम गर्नेलाई। नक्कल पार्दैछ क्या एक्लै बसेर।
ल ल ल ल
आम्मामा गोदावरी त क्या दामी फुलेछ हेर्नु, वाउ, सेतो पहेँलो हेर्नु।
सकेको त यो त सरी नपुग्यो
अस्तिको मसिनो
यो यो त घरकै हो।
क्या मजाले फुलेछ हौ, आम्मा हो।
यो
चाहिँ एकपट्ट मही लिएर जाँदैछु है काकीकोबाट। आज पनि फर्सीको सब्जी इस्कुसको सब्जीहरू बनाएको छ है, महीसँग दिने। यहाँ चाहिँ छ यो चाहिँ बैमको अचार मुलाको है। आज चाहिँ मुलाको अचार, मही, दाल, फर्सी है, सब्जी फर्सी इस्कुस मिक्स गरेको।
भाइ दाल हालेर खाऊ न। मिठो भयो सब्जी, मिठो भएछ सब्जी।
गुलियो भएछ।
अचार किन दाल नहाल्नु भएको नरेन काका?
फर्सी र मही खानुपर्छ।
गुड।
किन लहै खान्छ लहै।
के कस्तो भयो हतार हतार पकाएको है?
अलिकति गुलियो भएछ।
फर्सी फर्सी गुलियो हुन्छ नि अन्त।
चिनी हालेको
दुईजना कुकहरू यहाँ भान्से गर्दैछ भात पस्किनेहरू। भएछ सब्जी दामी,
फर्सी भयो,
फर्सी र इस्कुस आउँदैछ अरे सिलिन्डर
मिठो भएछ।
साग छैन बारीमा?
छ, भोलि साग भुटिदिनुपर्छ ल है।
साग।
कसले भनेको सिलिन्डर?
बाबा मिठो भयो सब्जी,
ए मिस कल गर्नु है।
मिठो भयो।
मुसा हेर न कस्तो छ।
मुसाई फर्सीसँग
फर्सी दामी हो नि। फर्सी चाहिँ हेर्दै कौँ लाग्दो रहेछ नि त कलरै।
दुई छाक भइगयो, पाएँ नि।
पाएँ म यो दामी।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त सोध्ने छेउमा बसेर।
कम्ती हौ बाबा।
पवन, यतिको चाहिँ हुनु पऱ्यो नि त छेउमा बसेर सोधिदिने।
त्यही त,
पकाउने सविताले पकाएको आज सब्जी।
के छिटो पकायो, अघि भर्खर आएको खाना बनाउनु।
अब चाहिँ फेरि केटीहरूले खाना खानु आँटेको है, रेडी गरिराखेको छ। ओछ्यानतिर पनि भात राखेछ। मिठो भएछ, भागेबाट आएको हो नि त अचार।
अचार चाहिँ दामी भएको छ।
सब्जी पनि त टेस्ट गर्नु न,
खाइसकेँ सबै कुरा।
मिठो भयो।
दाल चाहिँ मलाई पुरा मन पर्यो।
अचारले चाहिँ भात भक्कु रुचाउने रहेछ।
ल अचारले के हुन्छ?
मेरोमा आएको छैन। भात दामी रुचाउने
यो अचार
गाँस्नु त है।
ल्याउँछ त्यही गाडीमा चढेर जाँदैन अस्ति म त्यही गाडीमा चढेर आएको।
होइन हौ, सकिन्छ नि त राति।
के चाहिँ?
आइहाल्छ नि सक्यो भने।
अन्त यहाँ ग्यासै छैन घरमा।
ग्यास सक्यो भने चाहिँ बिजोग हुन्छ हौ है।
बिहान स्कुलको ढिलो हुन्छ नि त।
पैसा बोकेको छैन नि त है, अनलाइन हुँदैन नभए एउटा सिलिन्डर खाली नै छ नि मेरो, बुक चाहिँ
थाप्दैनौ?
एउटा खाली छ त अन्त दुईवटा छैन मेरो।
ए अँ, घरको ल्याउँदा हुन्थ्यो नि है।
दाल पनि के मिठो
बुक छैन।
मुख चाहियो।
रित्तो गोजी देखाउनु लाग्यो रहेछ।
को
मिठो भएछ। उयो अचार छैन, यहाँ पनि हालिदिनु न सविता अचार मिठो भयो।
दामी बनाएछ सविताको।
खै आउँदै पछि लिएँ एक एक बट्टा कति बनाएको छ। म मुला भक्कु रोप्ने मान्छेकोमा चाहिँ अचारै छैन, म हाल्नै जान्दिनँ।
ए टेरे तेरा फलाउँछु
मुला दिएन मलाई।
अहिले छैन नि अब।
क्या मिठो है।
पोहोरको अस्ति उयसमा हाम्रो ढलाई गर्दाखेरि खाइसकेँ।
भन्। म त ल
यता त पुरै।
आएको छैन। अँ
ओइ नगर्नु ल,
हुन्छ भइहाल्छ त्यो,
यहाँ बात गरेको।
गरिहाल्छ। भरे हेर्नु न कस्तो कस्तो भिडियो निकाल्नु
बाजे भन्नु हामी।
स्पिडमा लाग्छु बुझ्दैन।
म त त्यो एउटा बाजेको छ नि, कहाँ पाउँछु यस्ता बात।
उयो भिडियोहरू बनाउनु
उतै फोन गर्छ,
हेलो, हुन्छ, नि भात खाँदैछु।
भात त खान्दिनँ हौ।
हजुर हुन्छ।
डेक्चीदेखि बाँचेको
मेसेज चाहिँ अहिले देखाउँदा हुँदैन थियो।
होइन। यो फर्सी चाहिँ कसले दिएको? अझै खानु मन पऱ्यो।
खानु नि हौ यहाँ।
घरमा घरमा
आधी आधी लान्छु भने, आधी आधी लान्छु भनेर कि
हौ
हेलो हेलो,
भात खाने पाहुनालाई।
यसको मात्रै रिङटोन भएर
म त पर छु त फुलपानीमा।
आफै काकीमा खाने
पहिला भिभो हुँदा
बहिनी चाहिँ इक्जाम दिएर पनि आइसक्यो। कस्तो भयो इक्जाम? आज चाहिँ एउटा क्वेसन पनि छोडेन अरे म्याथको। हेरौँ न अब कस्तो हुन्छ। लु ड्रेस फेरेर खाना खा, भोकले टाट भएर रिसले चुर भएर आइरहेछ। अब चाहिँ घाम पनि पारी पुग्न आँट्यो है। हामी चाहिँ खानासाना खाएर सनाकसिनिक बनाएर है अब चाहिँ चिया भर्न जाँदैछौँ काम गर्नेलाई है। अब चाहिँ पुरा धुलो उड्नु थाल्यो घरतिर पनि, सामानहरू आएको आएकै राख्ने जग्गा छैन, छेउ भेत्ता फटाफट काम हुँदैछ। के हो मिरा दिदी त्यो?
यो रञ्जना भण्डारीको गिफ्ट।
ल गिफ्ट आएछ है मेरो नाममै। के होला यो चाहिँ? रञ्जना छेत्री लेख्दैछ एकपट्टि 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 ए छेत्री नै लेखेको छ। यो लेख्ने चाहिँ माथि अङ्कल हो। ग्यासको गाडी चाहिँ 1.5 महिनामा आयो हाम्रो गाउँमा चाहिँ। यो चाहिँ सिलिन्डर लस्करै राखिरहेछ, ग्यास थाप्नेको भिड। ग्यासले त फिक्कले माया मारे त सिलिन्डरले त। हाँ दाजु, दिवालीमा आउँछ भनेको त 1.5 महिना टक्कै भयो त।
1.5 महिनामा होला।
ए भारत ए डेभिड ग्यास थाप्यो है आज चाहिँ लु 1.5 महिनामा।
कति बेला आउँछ बुधबार?